बेला भन्दै हुनुहुन्छ पुरानो पुरानो कुरा, अनि त्यो टुक्कीको कुरा गर्दै हुनुहुन्छ, भात टुक्की त्यस्तै त्यस्तै कुरा गर्दै हुनुहुन्छ। उहाँको मुक्तकतिर जाउँ। भात पकाइन्थ्यो भाडा मोलिन्थ्यो टुक्की बालेर, भात पकाइन्थ्यो भाडा मोलिन्थ्यो टुक्की बालेर, घाँस दाउरा सकी किताब खोलिन्थ्यो टुक्की बालेर। भात पकाइन्थ्यो भाडा मोलिन्थ्यो टुक्की बालेर, घाँस दाउरा सकी किताब खोलिन्थ्यो टुक्की बालेर। उज्यालोमा गृहकार्य गर्न कहाँ पाउनु अहिले झैँ, उज्यालोमा गृहकार्य गर्न कहाँ पाउनु अहिले झैँ, निदा हुँदा अगाडिको कपाल पोलिन्थ्यो टुक्की बालेर, निदा हुँदा अगाडिको कपाल पोलिन्थ्यो टुक्की बालेर। सायद हाम्रो पनि त्यस्तै थियो पहिले, र अहिले जिन्दगी मोड हो, कति बेला कता मोडिन्छ, त्यसरी नै जिन्दगीले धेरै धेरै विकासले फड्को मारिसक्यो अरे। त्यही भएर टुक्कीको त सायद लाग्छ कहानी जस्तो भइसकेछ, तर पनि अझै पनि हाम्रो गाउँठाउँमा छ, जुन जहाँ बिजुली पुगेको छैन त्यस ठाउँमा अझै यस्तै अवस्था छ। सायद उहाँले त्यस्तै अनुभव, आफ्नो अनुभवलाई व्यक्त गर्नुभयो, धेरै खुसी लाग्यो र धेरै नै राम्रो मुक्तक लेख्नुहुन्छ उहाँ, र उहाँका मुक्तकहरू सबै म फेसबुकबाट साभार गरेको छु। कृपया कस्तो हुँदैछ कार्यक्रम कमेन्ट गरिदिनु होला। र आजको लागि यति भन्दै आजको कार्यक्रम यही टुङ्गाउँदै अर्को साता फेरि पनि आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।